नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म स्मारिका बोहरा। प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले बेथिति र विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार छोड्नु परेको दावी गरेका छन्। आइतबार बिहान झापाको बिर्तामोडमा अध्यक्ष दाहालले बेथिति र विचलन विरुद्ध आवाज उठाउन खोज्दा सरकार छाड्नु परेको दावी गरेका हुन्। गिरिबन्धु टी स्टेटको हदबन्दी प्रयोजनका लागि गणना गर्नु भनेर सर्वोच्च अदालतले आदेश दिएको 51 बिघा जग्गाको स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल रहने उनको विश्वास रहेको छ। आइतबार बिहान सोही 51 बिघा जग्गामा भारतीय दूतावासको लगानीमा बनेको टेकबहादुर गिरी बस पार्कमा उक्त जग्गाको किताकाट तथा किनबेच रोकिएको विषयमा स्थानीयवासीले अध्यक्ष दाहाललाई ज्ञापन पत्र बुझाएका थिए। स्थानीयवासीले ज्ञापन पत्र बुझ्दै दाहालले स्थानीयवासीलाई न्याय दिलाउन आफ्नो सक्दो पहल हुने बताएका छन्। संघीय संसदका दुवै सदन प्रतिनिधि सभा र राष्ट्रसभाको बैठक आज बस्दैछ। संसद भवन नयाँ बानेश्वरमा अपराह्न 1 बजे बस्ने प्रतिनिधि सभा बैठकबाट बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081 र विधान विधेयक 2081 पारित गर्ने सम्भावित कार्यसूची रहेको छ। बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले बैंकिङ कसुर तथा सजाय दोस्रो संशोधन विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। यस्तै कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय कुमार चौरसियाले विधायन व्यवस्थापन 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची रहेको छ। राष्ट्रसभाको आजको बैठकमा उप प्रधानमन्त्री एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अर्थ मन्त्रालयसँग सम्बन्धित मौखिक प्रश्नको उत्तर दिने सम्भावित कार्यसूची रहेको छ। बैठकमा राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट प्राप्त मन्त्री परिषद सदस्यको कार्यभार तोकिएको सम्बन्धी पत्रको बेहोरा जानकारी गराउनेछन्। राजदूत नियुक्तिको सिफारिस गर्न आजका लागि बोलाइएको संसदीय सुनवाई समितिको बैठक अनिश्चितकालका लागि स्थगित भएको छ। संसदीय सुनवाई समितिले विभिन्न 17 देशका लागि सरकारले सिफारिस गरेका राजदूतहरूको सुनवाई शुक्रबार सकेको थियो। आज ती राजदूतहरूको नियुक्तिको सिफारिस अनुमोदन गर्न बोलाइएको बैठक स्थगित गरिएको संसदीय सुनवाई समितिका एक सदस्यले जानकारी दिएका छन्। उनका अनुसार अचानक बैठक स्थगित भएको सूचना आएको छ। अर्को बैठक तोकिएको छैन। समितिकी सभापति सूर्यदेवी नेउपानेले संसद बैठकमा जानुपर्ने भएकाले बैठक स्थगित गरिएको बताएकी छन्। अब अर्को बैठक चाँडै बोलाइने उनको भनाइ छ। गत श्रावण 14 गते सरकारले विभिन्न 18 देशमा राजदूत नियुक्तिका लागि सिफारिस गरेको थियो। तर अस्ट्रेलियाका लागि सिफारिस भएकी राजदूत कान्ता रिजालको नाम फिर्ता लिएर सरकारले 17 देशका राजदूतको सुनवाईका लागि संसदीय समितिमा पठाएको थियो। समितिले विभिन्न मितिमा गरेर उनीहरूको सुनवाई सकेको छ। अब समितिले उनीहरूको नाम अनुमोदन गरेर नियुक्तिका लागि सिफारिस गर्नेछ। सत्तारूढ दल जनमत पार्टीले नेपाल भारत प्रबुद्ध समूह इपिजीको प्रतिवेदन खारेजीको माग गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल भारत प्रबुद्ध समूह इपिजी प्रतिवेदन बुझ्नका लागि भारतलाई दबाब दिइरहेको बेला जनमत पार्टीले सो प्रतिवेदनलाई स्वीकार गर्न नसकिने र त्यसको खारेजीका लागि मधेसीहरू आवाज उठाउनु पर्ने बताएका हुन्। जनमत पार्टीका उपाध्यक्ष इन्जिनियर दीपक शाहले इपिजीको प्रतिवेदनले नेपाल भारत सीमावर्ती बासिन्दाले भोगिरहेको समस्यालाई सम्बोधन नगरेकाले प्रतिवेदन स्वीकार गर्न नसकिने तर्क गरेका छन्। त्यसलाई सम्पूर्ण मधेसीहरू एकजुट भएर खारेजीका लागि आवाज उठाउनु पर्ने उनको भनाइ छ। उपाध्यक्ष शाहले आफ्नो सामाजिक सञ्जालमा इपिजीमा सीमावर्ती क्षेत्रका जनताको प्रतिनिधित्व नभएकाले प्रतिवेदन पुनरावलोकन गर्नुपर्ने उल्लेख गरेका छन्। प्रतिवेदनले नेपाल भारत सम्बन्धको पुनरावलोकन गर्ने भनिए पनि मधेसी समुदायको विशेष आवश्यकता र समस्या सम्बोधन नगरेको उल्लेख गर्दै उनले मधेसी समुदायको ऐतिहासिक, सामाजिक, सांस्कृतिक, आर्थिक र राजनैतिक सम्बन्ध भारतसँग रहेको र जुन प्रतिवेदनले उपेक्षा गरेको टिप्पणी गरेका छन्। इन्जिनियरहरूको संस्था नेपाल इन्जिनियर्स एसोसिएसनको अध्यक्षमा नेपाली कांग्रेस निकट स्विडेनका उम्मेद्वार सुभाष चन्द्र बराल विजयी भएका छन्। स्विडेनका उम्मेद्वार सुभाष चन्द्र बरालले निकटतम प्रतिद्वन्दी विष्णुप्रसाद पाण्डेलाई पराजित गर्दै विजयी भएका हुन्। बरालले 4842 मत पाउँदा उनलाई पछ्याएका पाण्डेले 2810 मत पाए। 25 सदस्यीय एसोसिएसनको केन्द्रीय कार्य समितिमा 3 जना मात्रै स्विडेन बाहिरका विजयी भएका छन्। शुक्रबार मतदान भएर आइतबार सकिएको मतगणनामा डेमोक्रेटिक इन्जिनियर समूहले केन्द्रीय कार्य समितिमा बहुमत बाजी मारेको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले सहकारीको रकम अपचलन गर्नेहरूको अनुहार नभई व्यवहार हेरेर कारवाही गर्न संसदीय समितिसँग आग्रह गरेका छन्। शनिबार सिंहदरबारमा सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिको बैठकमा प्रधानमन्त्री ओलीले कोही निर्दोषमाथि कुनै प्रकारको औंला नठडिने र दोषी उम्कन नदिने गरी समितिको निष्कर्ष बनाउन आग्रह गरेका हुन्। उनले सहकारीका माध्यमबाट अनेक तरिका मार्फत गरिएको शोषण, लुट, ठगीहरूलाई नियन्त्रण गर्न नदिनका लागि सरकारले पनि काम गरिरहेको दावी गरे। सहकारी रकम दुरुपयोग सम्बन्धमा संसदीय छानबिन विशेष समितिले दिएको सुझावहरूको कार्यान्वयन गर्न सरकार तयार रहेको प्रधानमन्त्री ओलीको भनाइ छ। सरकारले आवश्यक ऐन बनाउनु पर्ने ठाउँमा ऐन बनाएर ऐनलाई नियममा परिणत गर्नुपर्दा नियम बनाएर नियमन गरेर बदमासी हुन नदिने उनले स्पष्ट नै पारिदिएका छन्। जल तथा मौसम पूर्वानुमान महाशाखाले हाल देशभर मनसुनी वायुको प्रभावसँगै पश्चिम बंगाल र आसपास रहेको न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको जनाएको छ। महाशाखाका अनुसार आज दिउँसो देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। आज कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, बागमती र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षा हुने सम्भावना रहेको छ। कोशी प्रदेशका तराई क्षेत्रका केही स्थानमा हुरी चल्ने सम्भावना रहेको छ। यसैगरी आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशको एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेशका एक दुई स्थानमा भने भारी वर्षाको सम्भावना रहेकाले ती स्थानका सर्वसाधारणलाई सतर्क रहन महाशाखाले अनुरोध गरेको छ। काठमाडौँ उपत्यकामा इन्द्र जात्रा पर्व आजदेखि सुरु भएको छ। हनुमान ढोका अगाडि इन्द्रध्वजा सहितको लिङ्ग ठडाएसँगै इन्द्र जात्रा सुरु भएको हो। यस जात्रामा गणेश, भैरव र कुमारीको रथयात्रा, विभिन्न देवी देवताको पूजा र नाचगान गरी 8 दिनसम्म मनाइन्छ। इन्द्र जात्राको मुख्य दिन असोज 1 गते पर्दछ। यस दिन राष्ट्रपतिले इन्द्र जात्रा अवलोकन गर्ने प्रचलन रहेको छ। उक्त दिन सरकारले काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा समेत दिने गरेको छ। वर्षा र सहकालका देवताको रूपमा इन्द्रलाई पूजा गर्ने गरिन्छ। इन्द्रजात्रा काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रे, दोलखा लगायत जिल्लामा विशेष उल्लासका साथ मनाइने गरिन्छ। इन्द्रध्वजाको पूजा गरी शक्ति प्राप्त गरेर प्रदर्शन गर्ने पर्वका रूपमा पनि इन्द्रजात्रालाई मानिन्छ। नेपाली र अमेरिकी सेनाबीच आइतबारदेखि संयुक्त सैन्य अभ्यास हुँदैछ। यो संयुक्त सैन्य अभ्यासलाई प्यासिफिक एन्जल नाम दिएको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गर्ने उद्देश्यले 30 भाद्रदेखि 2 असोजसम्म संयुक्त अभ्यास हुन लागेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले जानकारी दिएका छन्। अभ्यासका क्रममा विभिन्न प्रकारका विपदको दौरान सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने विद्यमान विधि तथा प्रक्रियाहरूबारे ज्ञान आदान प्रदान हुने उनको भनाइ छ। काठमाडौँ, मकवानपुर र धादिङ जिल्लामा त्यस सम्बन्धी अभ्यासहरू सञ्चालन हुनेछन्। सन् 2012 देखि सुरु भएको अभ्यासको यो चौथो संस्करण रहेको छ। अभ्यासका क्रममा खोज र उद्धार कार्यहरू गर्न अमेरिकी वायु सेनाले विशेष रूपमा परिमार्जित गरेको विमान HC-130 को कम्ब्याट किङबाट नेपाली सेनाले तालिम लिने नेपालस्थित अमेरिकी दूतावासले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले साना डिजिटल कारोबार गर्दा निशुल्क गर्न पहल गर्ने बताएका छन्। पछिल्लो समय मोबाइल बैंकिङ ट्रान्सफर गर्दा लाग्ने शुल्क अत्याधिक भएको विषयमा आफ्नो ध्यान आकर्षण भएको भन्दै प्रधानमन्त्री ओलीले सानो कारोबार निशुल्क गर्न पहल गर्ने बताएका हुन्। यस विषयमा आफूलाई नागरिकले फेसबुक मार्फत जानकारी गराएको बताउँदै प्रधानमन्त्री ओलीले सम्बन्धित अधिकारीसँग छलफल गर्ने प्रतिबद्धता जनाएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक पेज मार्फत साना डिजिटल कारोबार गर्दा निशुल्क गर्ने विषयमा सम्बन्धित अधिकारीसँग छलफल गरिरहेको जानकारी दिँदै आफूलाई परेको समस्या सरकारलाई यसरी नै जानकारी गराउन पनि आग्रह गरेका छन्। हिजो आज मोबाइल बैंकिङ कारोबार गर्दा हरेक पटक 11 रुपैयाँ भन्दा धेरै शुल्क लाग्ने गरेको छ। यसबाट साना डिजिटल कारोबारी मर्कामा परिरहेका छन्। संयुक्त अरब इमारात युएको मध्यस्थतामा रुस र युक्रेन बीच 206 युद्धबन्दीको आदान प्रदान गरिएको छ। सम्झौता अनुसार दुवैतर्फका बराबर संख्यामा गरी कुल 206 बन्धक सैनिकको आदान प्रदान गरिएको हो। रुसी रक्षा मन्त्रालयका अनुसार गत अगस्त 6 गते कुर्क क्षेत्रमा युक्रेनले गरेको आक्रमणका क्रममा बन्दी बनाइएका रुसी सैनिक र रुसले युक्रेनका विभिन्न स्थानबाट नियन्त्रणमा लिएका युक्रेनी सैनिक आदान प्रदान गरिएको छ। युक्रेनी पक्षबाट यसबाटै तत्काल कुनै पनि प्रतिक्रिया आइसकेको छैन। रुसी रक्षा मन्त्रालयले वार्तापछि 103 जना रुसी सैनिकलाई युक्रेनले र त्यसका बदलामा युक्रेनी सेनाका 103 जना युद्धबन्दीलाई सुपर्दगी गरिएको छ। अहिले सबै रुसी सैनिक बेलारुसको भूमिमा रहेका छन्, जहाँ उनीहरूलाई आवश्यक मनोवैज्ञानिक र चिकित्सा सहायता प्रदान गर्नुका साथै उनीहरूका आफन्तसँग सम्पर्क गर्ने अवसर प्रदान गरिएको मन्त्रालयले जनाएको छ। लामो समयदेखि पश्चिमा देशहरूको आलोचना खेप्दै आएको एरोस्पेस कार्यक्रमका लागि इरानले नयाँ अनुसन्धान उपग्रह प्रक्षेपण गरेको छ। चामरन 1 अनुसन्धानलाई उपग्रहलाई सफलतापूर्वक प्रक्षेपण गरी कक्षमा स्थापित गरेको इरानको राष्ट्रिय टेलिभिजनलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। इरानी रक्षा मन्त्रालयसँग सम्बद्ध इरानी विद्युतीय उद्योगले चामरन 1 अनुसन्धान उपकरणको डिजाइन तथा निर्माण गरेको हो। अमेरिका लगायत पश्चिमा सरकारहरूले यही प्रविधि ब्यालिस्टिक क्षेप्यास्त्रहरूका लागि प्रयोग गर्न सकिने भन्दै इरानलाई यस्ता क्षेप्यास्त्र प्रक्षेपण विरुद्ध बारम्बार चेतावनी दिँदै आएका छन्। इरानले आणविक अस्त्रको खोजी नगरेको र आफ्नो स्याटेलाइट र रकेट प्रक्षेपण नागरिक वा प्रतिरक्षा प्रयोजनका लागि मात्र भएको बताउँदै आएको छ। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा गैराती भएको खेलमा चेल्सी, म्यान्चेस्टर सिटी र म्यान्चेस्टर युनाइटेड विजय भएका छन्। चेल्सीले बर्नमाउथलाई 1-0 गोलले पराजित गरेको हो। चेल्सीका लागि क्रिस्टोफरले गोल गरेका थिए। जितसँगै चेल्सी 4 खेलमा 7 अङ्कसहित तालिकाको सातौं स्थानमा रहेको छ। यस्तै म्यान्चेस्टर सिटीले ब्रेन्टफोर्डलाई 2-1 गोलले हरायो। सिटीका लागि एर्लिङ हालान्डले 2 गोल गरेका थिए। ब्रेन्टफोर्डका यशस वैसाले गोल गरे। लगातार चौथो जितसहित सिटी 12 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा रहेको छ। गैराती नै सम्पन्न अर्को खेलमा म्यान्चेस्टर युनाइटेडले साउथह्याम्पटनलाई 3-0 गोलले हरायो। यस्तै नटिङहम फरेस्टले लिभरपुललाई 1-0 गोलले हरायो। एस्टन भिलाले एभर्टनलाई 3-2 गोलले हरायो। अन्य खेलमा फुलहम र वेस्ट ह्यामले 1-1 गोलको, क्रिस्टल प्यालेस र लेस्टर सिटीले 2-2 गोल तथा ब्राइटन र इप्सविच बीच गोलरहित बराबरी खेलेका छन्। ग्लोबल टप न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।